बाहिरी चोटले भन्दा भित्री चोटले अलिक बढी नै पीडा दिने रहेछ। माफी एक सहानुभूति हो। कसैले माफी दियो भन्दैमा यो नसोच्नु कि पहिलेकै स्थानमा छु। एकपटक विश्वास टुटेपछि त्यो स्थान प्राप्त गर्न कठिन हुने गर्छ। सङ्घर्ष गर्नु छ त एक्लै गर्न सिक्नुहोस्। यहाँ साथ जोड्नेको भन्दा साथ तोड्नेको भिड लागेको छ। मानिसलाई समयले भन्दा पनि परिस्थितिले परिवर्तन गर्ने गर्छ। चित्रमा होइन, चरित्रमा मन लोभ्याउने गर। चित्र हेराइमा मात्र सुन्दर हुन्छ। सुन्दर रहने चाहना त मैनमा पनि हुन्छ होला नि, तैपनि आफू बलेर अरूको अन्धकारलाई उज्यालो बनाइरहेको हुन्छ। दुनियाँको के कुरा गर्छौ, यहाँ धेरै बोल्दा उत्ताउलो अनि कम बोल्दा घमण्डी भन्नेको कमी छैन। सायद मेरो भाग्य नै यस्तै होला। कोही आशा देखाउँछ त कोही औकात। इमान्दारी राम्रो मान्छे प्राय एक्लै हुन्छ, किनकि उनीहरूसँग चिप्लो घस्ने कला र चाहना हुँदैन। इमान्दारिता नै एक सुन्दर उपहार हो जुन कमै मानिससँग हुन्छ। जिन्दगीको यात्रामा सहभागी हुनु छ त आफूमाथि भरोसा गर्न सिक्नुहोस्, अरूको कुरामा होइन। जिन्दगीको परिवर्तनसँगै चुनौती गर्नुहोस् कि चुनौती परिवर्तन होइन। राम्रो मन त एक बहाना मात्र हो। आज पनि हजारौं सम्बन्धको सुरुवात रूपबाट नै हुने गर्छ। सुख त्यसैसँग बाँड्न सिक्नुहोस् जो दुःखमा हजुरको साथमा हुनेछ। खुसी सानो सानो कुरामा रहेको हुन्छ, बस त्यसको महसुस गर्न सक्नुपर्छ। भगवान, दुश्मनहरूसँग म आफै पनि लड्न सक्छु, बस मलाई आफ्नो भन्नेहरूबाट जोगाइदिनुहोस्। अक्सर सुखमा तिनीहरू नै नजिक हुने गर्छन् जो दुःखमा पराई भइदिन्छन्। कुनै कुनै पीडाले चोट पुर्याउने मात्र होइन, बाटो नै परिवर्तन गर्ने रहेछ। दुनियाँको के कुरा गर्छौ, दुनियाँ यति स्वार्थी छ कि पछाडिबाट छुरा प्रहार गरेर अगाडि अँगालो हाल्ने गर्छ।